सरी, ल फेरि मैले थोरै अगाडि लिएँ है त। फर्स्टमा हामीले यति नै गऱ्यौँ, 1 नम्बर 2 नम्बरको, अनि 3 नम्बरमा हामीले संयुक्त राष्ट्रसङ्घको स्थापना अक्टोबर 24 र 4 नम्बरको प्रश्न चाहिँ सन् 1945 अप्रिल 25 देखि जुन 26 भएको कुन सम्मेलनमा आयोजित तत्कालीन अमेरिकी राष्ट्रपतिको सुझाव बमोजिम युएनओको नामाकरण गरेको अथवा युएनओको नामाकरण कुन सम्मेलनबाट भएको अथवा भनेर प्रश्न आउन सक्छ है। ल, यसको सही अप्सन हो स्यानफ्रान्सिस्को भन्ने छ, स्यानफ्रान्सिस्को सम्मेलनबाट है त। यो सोध्न सक्छ है। क्वेसन नम्बर 5 को प्रश्न, 51 राष्ट्रहरूले जुन 16मा 50 र अन्तिम पोल्यान्ड जुन 26मा ले हस्ताक्षर गरी संस्थापक राष्ट्र कहिले बनेका हुन् ल भन्नुहोस् त? कहिले संस्थापक राष्ट्र बने त? बडापत्रमा हस्ताक्षर गरी कहिले संस्थापक राष्ट्रको रूपमा भए त 51वटा? अप्सन दिनु न सर भन्नुभयो, भर्खरै यहाँ पढेर अहिले भर्खरै चाहिँ के दिने त अप्सनहरू? भर्खरै पढेर भर्खरै अप्सन त के दिनु छ, त्यो पूर्ण रूपमा स्मरण नै हुँदैन क्या। ल, यसको सही अप्सन चाहिँ जुन 26मा है, 1945 जुन 26मा चाहिँ, जुन 16मा चाहिँ 50वटा राष्ट्रले हस्ताक्षर गरे र जुन 26मा अन्तिम राष्ट्र भनेको पोल्यान्ड, जुन 26मा चाहिँ के भयो त हस्ताक्षर गरी 51वटा राष्ट्रहरू संस्थापक राष्ट्र रूपमा बनेका हुन् 1945 जुन 26मा है त। ल, क्वेसन नम्बर 6, संयुक्त राष्ट्रसङ्घले झन्डा स्वीकार कहिले गरेको थियो? झन्डालाई स्वीकृति है त। क्वेसन नम्बर 6 को प्रश्न कमेन्ट गर्नु होला। संयुक्त राष्ट्रसङ्घले झन्डा स्वीकार कहिले गरेको थियो? ल फटाफट कमेन्ट गर्नुहोस् है, बोर मानेर भएन। ल, यसको सही अप्सन हो 1947 अक्टोबर 20, धेरैले मिलाउनु भएको छ। क्वेसन नम्बर 7, संयुक्त राष्ट्रसङ्घको अवधारणा प्रस्तुत गर्ने व्यक्ति को हुन्? सर्टकटमा लेख्नुहोस्, बुझिहालिन्छ। अवधारणा प्रस्तुत गर्ने व्यक्ति, ल को भन्दा एफडी रुजभेल्ट हुन् है, एफडी रुजभेल्ट हुन्। ल, बडापत्र तयार गर्ने को हुन्? ल, बडापत्र तयार गर्ने म्याक्लेस भनेर सम्झनु है त, आर्किवाल्ड म्याक्लेस, धेरैजनाको मिलेको छ। ल, त्यसो भए युएनओलाई विश्व सरकार बनाउन आग्रह गर्ने, युएनओलाई विश्व सरकार बनाउन आग्रह गर्ने अल्बर्ट आइन्स्टाइन है त, अल्बर्ट आइन्स्टाइन। धेरैले मिलाउनु भएको छ। क्वेसन नम्बर 10, संयुक्त राष्ट्रसङ्घको झन्डामा प्रयोग गरिएको जैतुनको हाँगो के को प्रतीकको रूपमा प्रयोग गरेको, के को प्रयोगको रूपमा लिएको छ त? संयुक्त राष्ट्रसङ्घको झन्डामा प्रयोग गरिएको जैतुनको हाँगा के को प्रतीकको रूपमा प्रयोग गरेको छ त? शान्ति है त, विश्व शान्ति, शान्तिको रूपमा। युएनओको झन्डाको रङ कस्तो रहेको छ? ल ठिक छ, निलो है त, झन्डाको रङ निलो। दुईटा कुरा चाहिँ जैतुनको हाँगा र विश्व नक्सा रहेको छ। ल नेक्स्ट क्वेसन, युएनओको अर्को नाम के हो? युएनओको अर्को नाम सबै मिलाउनु पर्छ है, आज यो जति पढेको छ यो त मिलाउनु पर्यो नि साथीहरू। ल, विश्व नगर सभा। युएनओको प्रधान कार्यालय कहाँ रहेको छ? युएनओको प्रधान कार्यालय कहाँ रहेको छ? प्रधान मेन भनेको अमेरिका नै भयो होइन। ल ठिक छ, अमेरिकामा, ल न्युयोर्क अमेरिका है त।
क्वेसन नम्बर 14, युएनको मोटो के हो? युएनको मोटो, युएनको मोटो it's your मात्र भनेर हुन्छ। It's your word, it's your word. धेरैजनाले मिलाउनु भएको छ it's your word है। फटाफट कमेन्ट गर्नु होला। क्वेसन नम्बर 15, युएन दिवस कहिले मनाइन्छ? युएन दिवस कहिले मनाइन्छ? युएन दिवस कहिले मनाइन्छ त? ल, अक्टोबर 24। युएनका शान्ति सेनालाई के भनिन्छ साथीहरू भन्नुहोस् त? युएनका शान्ति सेनालाई, युएनका शान्ति सेनालाई के भनिन्छ त? Blue helmet. UN विश्वविद्यालय कहाँ रहेको छ? युएन विश्वविद्यालय कहाँ रहेको छ? कहाँ रहेको छ त? Japan, Tokyo. Next question, युएनका आधिकारिक भाषाहरूमध्ये सबैभन्दा अन्तिम मान्यता पाएको भाषा कुन हो? अरबी। ल ठिक छ। अब हेर्नुहोस् त, युएनका 6वटा आधिकारिक भाषाहरू एसआर फेस है त। कार्यालय भाषा के के हुन् त? अङ्ग्रेजी र फ्रेन्च। हाल युएनमा कति राष्ट्र रहेका छन्? हाल युएनमा कति राष्ट्र छन्? कतिवटा त? 193। ल, जम्मा 193 राष्ट्र छन्। दक्षिणी सुडान सन् 2011 7 महिना 14 गते कान्छो सदस्यताको रूपमा चाहिँ पाएको है त। क्वेसन नम्बर 20। ए 20मा त उल्टो भयो साथीहरू है, 20मा उल्टो भएको रहेछ। ठिकै छ, 20 र 21 दुईटा हुन्, 20 र 21 उल्टो भएछ, यो एनिमेसन मिस्टेक भएर रहेछ। ल, 19वटा प्रश्नमा कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो ल भन्नुहोस् त। यो त आउट भइसक्यो होइन, यो भयो। ल, 19वटा प्रश्नमा चाहिँ कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो? अल भन्नुभएको छ, 18 भन्नुभएको छ, 18 अल कतिवटा मिलाउनु भयो त? यति नै हुन् है प्रश्नहरू। पढे जति लगभग कन्फर्म भयो नि साथीहरू, पढे जति त कन्फर्म भयो कि भएन? अब फेरि एकचोटि पढ्नु भयो भने त अब जिन्दगीमा नबिर्सिनु होला सायद। सर लाइट भर्खर आयो भन्नुभएको छ, अब भिडियो हेर्नुहोस् है, अब भिडियो हेर्नुहोस्। हामीले पढ्यौँ पनि र प्रश्नहरू पनि गऱ्यौँ। अब चाहिँ तपाईँ इक्जाममा आउँदा अथवा जहिले पनि सोद्धाखेरि पनि तपाईँले आउँछ होला जस्तो लाग्यो। सायद याद भयो, सबै याद भयो सर भन्नुभएको छ। ल ठिक छ। ल ल, आजको क्लास तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोस् त। आजको क्लास तपाईँहरूलाई के कस्तो लाग्यो? ल कमेन्ट गर्नु होला के कस्तो लाग्यो तपाईँहरूलाई। ल ओके, सबैजनालाई धेरै धेरै धन्यवाद। अब हामीले पढ्दाखेरि है यस्तो लोकसेवाको जस्तो एकदमै गहिराएर धेरै विषयवस्तु पढिराखेर पनि हुँदैन। हामीलाई सोध्ने खालका कस्ता प्रश्न गत वर्ष सोधिरहेको छ, योभन्दा अगाडि कसरी सोधिरहेको छ, त्यस्ता प्रश्नहरूलाई चाहिँ एकबद्ध बनाउने, त्यस्ता विषयवस्तुहरूलाई हेर्ने, र हामीले विषयवस्तुलाई पनि एकबद्धता बनाउने, जस्तै यो प्रश्न सोध्यो भने योसँग सम्बन्धित रहेको अर्को प्रश्न के छ हैन। जस्तै हामीले लिपि सम्बन्धी पढ्यौँ, ल भन्नुहोस् त रञ्जना लिपि हैन, अथवा रञ्जना लिपिमा चाहिँ निवेदन दियो, निवेदन दिँदाखेरिका चाहिँ व्यक्ति को थिए भनेको अवस्थामा हैन, त्यति बेलाको प्रमुख को थिए भनेको अवस्थामा पाउँदा यो भन्नु पर्यो हैन। अनि महासचिव को थिए भनेको अवस्थामा निवेदन दिँदा महासचिव को थिए भन्दा पाउँदा यो थिए भन्ने किसिमको याद हुने तरिकाले त्यस्तो किसिमले नोट बनाउनुहोस् हैन। त्यही तरिकाले मैले नोट गराउँछु है, त्यही तरिकाले तपाईँले पढ्ने, त्यही विषयवस्तुभन्दा फरक तरिकाले नसोध्ला, कहिलेकाहीँ अपवादको रूपमा कहाँबाट सोधिन्छ भन्ने थाहा हुँदैन, तर पनि विषयवस्तु हामीले इम्पोर्टेन्टको आधारमा यिनीहरू नै रहेका छन्। ठिक छ। ल, दिनेश सरको क्लास आइतबारबाट हुन्छ, उहाँको यो हप्ता टाइम मिल्दैन है। दिनेश।